क्यानले चाहिँ उसलाई निलम्बन फुकुवा गर्ने, त्यसपछि राष्ट्रिय टिममा राख्ने जुन निर्णय गरेको छ, यो अटेरीपूर्ण निर्णय गरेकोमा चाहिँ सरकारले क्यानलाई तुरुन्त बर्खास्त गर्नुपर्छ भन्ने।
बलात्कारको अभियुक्त राष्ट्रिय टिमको प्रतिनिधित्व गरेर, मेरो प्रतिनिधित्व गरेर अथवा समग्र नेपालको प्रतिनिधित्व गरेर देशको प्रतिनिधित्व गरेर जान सक्दैन भनेर।
सर्भाइभरहरू चाहिँ लुकेर बस्न पर्ने, अभियुक्तहरू चाहिँ सेलिब्रेटेड हुने, त्यो चाहिँ हुन सक्दैन।
विषय एकदम सिधा, यो सन्दीप लामिछाने जो बलात्कारको अभियुक्त क्यानले राष्ट्रिय टिमको लागि क्लोज क्याम्पमा राखेर प्रशिक्षण गराइरहेछ, उसले चाहिँ राष्ट्रिय टिमको प्रतिनिधित्व गर्न सक्दैन भन्ने हो सिधा कुरा। बलात्कारको अभियुक्त राष्ट्रिय टिमको प्रतिनिधित्व गरेर, मेरो प्रतिनिधित्व गरेर अथवा समग्र नेपालको प्रतिनिधित्व गरेर देशको प्रतिनिधित्व गरेर जान सक्दैन भनेर हामीले त्यसको लागि चाहिँ विरोध गरेको हो।
तथापि क्यानले त उहाँलाई प्रशिक्षणमा राख्यो, बन्द प्रशिक्षणमा राख्यो, त्यसमा के भयो?
त्यही त के हामी सिधा क्यानको निर्णयको विरोधमा हो। क्यानले कुन आधारमा चाहिँ राख्यो? ऊ त अभियुक्त हो। अहिले उसको जुन पुनरावेदन उच्च अदालतको जुन आदेश छ धरोटीमा सुने, त्यसको विरुद्धमा पनि सरकारी महाधिवक्ता कार्यालय चाहिँ सर्वोच्च गइसकेको छ भनेपछि त्यसको सम्पूर्ण डिटेल मगाउन आदेश आइसकेको छ। यस्तो अवस्थामा ऊ कसरी चाहिँ हाम्रो प्रतिनिधित्व गर्दै राष्ट्रिय टिममा बस्न सक्छ? त्यो सम्भव छैन, त्यो हुँदैन, हामी मान्दैनौँ। त्यसको लागि त्यही भएर हामीले चाहिँ प्रोटेस्ट गरेको हो। त्यही भएर यतिन्जेल अरूलाई भिडाएको।
यो विषय चाहिँ अहिले क्यानले बलात्कारको अभियुक्त सन्दीप लामिछानेलाई जमानतमा रिहा भएको बेलामा एकपछि अर्को जुन किसिमको पुरस्कार, खादा, माला ओढाइरहेको छ नि, त्यसले चाहिँ एउटा संवेदनशील समाजमा, न्यायमूलक समाजमा महिलाहरूको अवस्था चाहिँ कति असुरक्षित रहेछ, सर्भाइभरहरू चाहिँ लुकेर बस्न पर्ने, अभियुक्तहरू चाहिँ सेलिब्रेटेड हुने, त्यो चाहिँ हुन सक्दैन। त्यस्तो चाहिँ ठुलो ठुलो हेरेर बस्दैनौँ हामी भनेर क्यानले आफ्नो निर्णय सच्याउने, क्यानले आफ्नो निर्णय सच्याएन भनेदेखि सरकारले क्यानलाई बर्खास्त गर्नुपर्छ र नयाँ टिम गठन गर्नुपर्छ र सन्दीप लामिछानेलाई तुरुन्त राष्ट्रिय टिमबाट हटाउनुपर्छ भन्नका लागि हो।
जस्तो कि क्यानलाई पनि थाहा छ कि सन्दीप लामिछाने आरोपी हो, अभियुक्त हो भनेर, तथापि चाहिँ क्यानले चाहिँ क्यान नेतृत्वले उहाँलाई बन्द प्रशिक्षणमा राख्यो। त्यो चाहिँ के कारणले जस्तो लाग्छ तपाईँहरूलाई?
यो विडम्बनापूर्ण कुरा हो। यो चाहिँ महिला हिंसाप्रति संवेदनशील नभएको क्यान हो। यसमा सरकार पनि मौन बस्नु जुन दुर्भाग्य स्थितिमा हामी छौँ, दुर्भाग्यपूर्ण स्थितिमा छौँ, हामी आम जनता चाहिँ त्यो हेरेर बस्न सक्दैनौँ, हामी यसको विरोध गर्छौँ भनेर नै आज हामी यहाँ उपस्थित भएको हो। यो एकदम नै न्यायमूलक समाजको लागि, सभ्यतामूलक समाजको लागि हामीले सोचिरहेका छौँ भने क्यानको यो निर्णयले, यो अटेरीपनले र यत्रो चर्को विरोध हुँदाहुँदै पनि जुन निर्णय गर्ने दुस्साहस क्यानले गरेको छ, त्यसले चाहिँ नेपाली महिलाको न्यायलाई नै पछाडि धकेल्ने गरी र सर्भाइभरलाई ठुलो थ्रेट खडा गरेको छ।
तपाईँको खास के चाहिँ हुनुपर्छ भन्नुभयो? के चाहिँ हुनुपर्छ भन्नुभयो? क्यानले के गर्नु पर्यो, सरकारले के गर्नुपर्छ भन्नु?
क्यानले सन्दीप लामिछाने, बलात्कारको अभियुक्त सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा निलम्बन फुकुवा गर्दै राष्ट्रिय टिममा राख्नै हुँदैन। यो निर्णय त तुरुन्त सच्याउन पर्छ र सरकारले चाहिँ क्यानले जुन यो अटेरीपना गरेको छ, यत्रो विरोध हुँदाहुँदै पनि जसरी क्यानले चाहिँ उसलाई निलम्बन फुकुवा गर्ने, त्यसपछि राष्ट्रिय टिममा राख्ने जुन निर्णय गरेको छ, यो अटेरीपूर्ण निर्णय गरेकोमा चाहिँ सरकारले क्यानलाई तुरुन्त बर्खास्त गर्नुपर्छ भन्ने हाम्रो माग हो। एउटा बलात्कारको अभियुक्त सन्दीप लामिछानेले चाहिँ नेपालको राष्ट्रिय झन्डा बोक्दै राष्ट्रिय टिमको प्रतिनिधित्व गर्नु हुँदैन, त्यो ठुलो नजिर बन्छ। आज उसलाई त्यसरी दिइयो भनेदेखि भोलि चाहिँ यहाँनिर बलात्कारका अभियुक्तहरू चाहिँ खुलम खुल्ला हिँड्ने र उनीहरूले चाहिँ पुरस्कारमाथि पुरस्कार थाप्ने र सर्भाइभरहरूले चाहिँ लुकेर बस्नुपर्ने स्थिति आउँछ। हामीले चाहेको त्यही हो त, हामी त्यस्तै समाजमा बस्न चाहन्छौँ। हाम्रो प्रश्न यति हो।